नमस्ते, गुड मर्निङ। तपाईहरु हेर्न सक्नुहुन्छ आज 3 दिनको लगातार वर्षाको कारण तिनाउ नदीको अवस्था पारापार भएको अवस्था छ। तपाईहरुले देख्न सक्नुहुन्छ तिनाउ नदीको अवस्था। यहाँको एउटा ड्याम थियो, त्यो ड्याम नदीको अवस्था छ। दाइ, दाउरा तपाईँ आफै निकाल्नु भएको? कति बेला आएर निकाल्नु भयो त? दाइ दाउरा निकालेर तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तो खतरा, बेसरी खतरा भनेर एकदम डेन्जर उसमा त छैन, तर खोलो बढेकै छ। अहिलेसम्मकै उच्च हो खोला। तिनाउ खोला आएन भनेर सबैको मनमा गुनासो थियो। अहिले चाहिँ यति खोला चाहिँ आएको मान्नुपर्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर यसको सिरा एउटा बाँध बाँधिएको थियो खोला कन्ट्रोल गर्नको लागि। यो अहिले भत्किएको अवस्था छ। र यो माथि र यहाँ दुई ठाउँमा यस्तो बाँध बनाइएको थियो। माथिको तिनाउ पुलको अवस्थालाई मध्यनजर राखेर अहिले चाहिँ यो बाँध भाँचिएको अवस्था छ। यहाँबाट सिधा एउटा ड्याम बाँधिएको थियो। जडीबुटी बसाएको छ, जडीबुटी बसाएर र बिहान उठेर आएको। हामी तिनाउ खोला सुकिसकेका थियो, हामी खोला तरेर जाने गर्थ्यौँ यहाँ माथिबाट। तर अहिले चाहिँ फेरि आज यो पछिल्लो असोजको वर्षाले चाहिँ बढाएको अवस्था छ। ठिकै छ, त्यस्तो बढी त छैन। अब खोला हो, आउन पर्छ होइन, खोलाले ठाउँ देखाउनु पर्छ। हेर्न सक्नुहुन्छ। फेरि खोलो आएन भने खोलो अतिक्रमण हुने म्याक्सिमम सम्भावना हुन्छ। त्यही भएर खोलो चाहिँ आउन पर्छ, त्यसो क्षति गरेर आउन हुँदैन।